हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि हामी चाहिँ आज घुम्न जानु लागेको, आज चाहिँ लास्ट दिन हो। अनि भोलि चाहिँ भोजपुर जानुपर्ने छ। अनि हामी चाहिँ म, बुनु, वेदना तिनजना मात्रै जानु लागेको, अरू केटाकेटी चाहिँ घरमै। अनि भिडियो हेर्दै हुनु होला सबैजनाले। हामी चाहिँ चिन्डे डाँडा भन्ने ठाउँ जाँदैछौँ होइन, अनि त्यता घुमेर आउनेछौँ।
अँ, चिन्डे डाँडा।
आज खै 12, 12:30, 1 बजिसक्यो होला, जहिले हाम्रो ढिलो भइहाल्छ। अनि त्यही हो, भिडियो हेर्दै हुनु होला सबैजनाले। अब चाहिँ हामी जानुपर्ने हुन्छ, रेडी भइसकेको छौँ है। बन्द भनेको अब चाहिँ हामी जानु लाग्यौँ है।
पनि लाग्छ गाउँघर कम्ती माया लाग्दैन, गाउँघर कम्ती माया
हामी चाहिँ तिनजना मात्रै जाँदैछौँ।
दाइहरूसँग भेट गर्नु माया लाग्छ।
120 रुपियाँमै लगिदिन्छ नि त त्यो गोलो घरमा।
गोलो घरमा त्यो त्यति नै हो नि, 120 हो। बुढासुबा कति 200 तिर हो।
अँ, 200।
म भेडेचर गएको थिएँ पाथिभँगा हिजो।
जो।
मेरो पहिला मसँग काम गर्ने भाइहरू बाहिरबाट आएछ केटाहरू,
अँ।
हामी चाहिँ जाँदैछौँ यसो।
उसको कपाल त कति लामो छ के?
उसको कपाल यति लामो छ, मेरो भन्दा लामो छ।
काट्ने भनेको कुरा भनेको।
के लाग्छ अब भनेको कति बेला हो, कति बेला कपाल काट्ने भन्छ, बराबर बनाउने अरे, तर छोटो होइन, मिलाउने मात्रै होइन। दुईजना बसिरहेको छ यहाँ।
कान्छी।
कान्छी कान्छी हो नि त फेरि, कान्छी कान्छी।
हामी दुईजना। कपाल।
सर टेम्पो भन्छ नि यसलाई चाहिँ, अर्कोलाई चाहिँ रिक्सा भन्छ, अहिले यसलाई चाहिँ टेम्पो।
अँ।
जङ्गलतिर हो।
अँ। काइरी हाम्रो कान्छी भाउजू, कृपा दिदी, अनि त्यहाँ दोकाने दिदी, इन्द्र दोकाने दिदी सबै आउँदैछ 10 बजी। त्यतिखेर सबै आउनु न काका।
बाटोको अवस्था
त्यतै त बस्ने होला नि अब अहिले। तिनीहरू माथिमा त केही त छैन
कहाँनिर पाइपुग्यो?
के हो? आया गलियो, हिँडेको जस्तो नि गलियो भन्दैछु।
कता
यता होला हौ,
काका, कतापट्टिबाट हो?
हौ।
कतापट्टिबाट जाउँ न।
यता होला, म पनि गएको छुइनँ भ्यू पोइन्ट अहिले यहाँसम्म मान्छे पुऱ्याउनु मात्रै आउँछु।
जाउँला होइन।
उयो चाबी यो बन्द गर्नु न, जाउँ न।
हामी चाहिँ मासतिर निक्लिँदैछौँ। ओ यो के हो, कत्रो भक भक झरेको?
भोक्से।
तास खेल्ने कि कति हलुङ
कहाँबाट झरेको? ए, यहाँबाट झरेको रहेछ।
भोक्से बाटोमा भेटेको है त फेरि।
हलौँ न, यो उयो होला, बिग्रेको हौ।
आफै झरेको के माथिबाट। ओइ ओइ बुनु, खानु लाताउनु हुँदैन त्यसरी।
गोल।
यहाँ रहेछ नि त, अनि झरेको रहेछ यहाँ भुइँमा। रुखहरू कुद्दो रहेछ यहाँ, हाम्रो गाउँघरमा जस्तै रहेछ है यता चाहिँ
टेम्पो आउने रहेछ यता यहाँसम्म
आउने रहेछ यता पनि। तर हामीले परै छोडेर आयौँ टेम्पो चाहिँ।
आउने रहेछ नि त।
घरिघरि त अलिअलि पनि हिँड्नुपर्छ नि त। राम्रो छ नि त यो हाम्रो नानीहरू त बाहिर हिँड्दा त कुर्सो लागिरहेको त उचुरु उचुरु चकचक गर्छ नि त, उता गर्दैन त।
पुरै खान्छ नि त नि घरभन्दा जस्तो त चकचक भने।
कोही जानै मान्ने, आउने आउने मान्ने मान्दैन, नजाने।
हजुर,
त्यस्ता चाहिँ अब हाम्रो गाउँमा ठुलो रुखमा गएर चढ्नुपर्छ, त्योभन्दा धेरै माथि पुगिन्छ भन्थ्यो।
मलाई पनि डर लाग्छ त्यस्तोमा चढ्नु।
त्यो पनि हुन्छ है, रुखमाथि चढेर हेर भने है, देखिको होइन यस्तो।
आऊ यहाँ यो तल चाहिँ पिङ खाने रहेछ मान्छे। यहाँदेखि देखिँदो रहेछ धरान, तर मेरो भिडियोमा कस्तो खाला यो धरान हेर्नुहोस्, यहाँबाट धरान हेर्नुहोस् सबैजनाले अरे।
देखिन्छ
तर घामको योले गर्दा अलिक नदेखेको होला,
तर यो मजाले देखिएन अहिले, घाम मासतिर यता भए चाहिँ देखिन्थ्यो।
घाम यतापट्टि आएको
घाम त्यो टुवालो छ नि।
घाम यता छ नि त, त्यही भएर मजाले देखिएन। यहाँबाट चाहिँ हामी यति माथि पसिरहेको छौँ, डर लाग्दो भनेको।
गल्यो नि त्यहाँबाट। कोसी होइन त काका?
होइन नि, सर्दु खोला नि के को कोसी हो।
ए, सर्दु पो अनि कोसी त।
कोसी कहाँ देखिन्छ र यहाँ?
घामले चाहिँ ठ्याक्कै भेटिरहेको छ, आनन्द।
कोसी यो मौसम सफा भयो भने देखिन्छ।
अबुई मलाई त डर लाग्छ, चुङ चुङ भइरहेको। अबुई गाउँघर रहेछ यता चाहिँ, यहाँ हेर्नु न। हो my God, कस्तो सफा देखिरहेछ। बुनु डर लागेन कता गएको? अबुई बुनु डर लाग्दैन? गएर आऊ त लु पर।
ए लड्छ
यो डाँडा सुलीको डाँडा यो।
सुलीको डाँडा यो चाहिँ
पहिला ऊ विजयपुर डाँडामा भाताभुङ्गे राजाले शासन चलाउँदा गल्ती गर्ने मान्छेलाई चाहिँ त्यहाँ लिएर फाँसी दिने हो क्या। सुलीकोट भनेको चाहिँ सुलीमा चढाएर झ्याप्पै चेप्याएर मार्ने, साँच्चीकै त हो त।
साँच्चीकै?
मार्थ्यो र
र त अनि सुलीकोट भनेको त्यो डाँडामा
त्यहाँ चाहिँ के छ? केही पनि छैन त नि।
त्यति बेला अब धेरै पुरानो समय हो नि।
ए पहिला
ऊ त्यो डाँडा अब त्यो जाउँ भाताभुङ्गे राजाको पालोमा अनि लथलिङ्गे काजी कोनि के भन्ने बिचारी थियो नि त सबै।
ए राजाको पालामा होला।
दिउँसो हिँड्नेले चोर, राति हिँड्नेलाई सधैँ भन्थ्यो त्यसले।
हजुर, राति हिँड्नेलाई चाहिँ सधैँ।
सत्य अनि सधैँ मान्छे दिउँसो हिँड्यो भने चोर।
म त छेउमा जानु सक्दिनँ, डर लाग्छ।
कता जस्तो पनि सक्छु, झर्नु त्यसरी हत्तपत्त सक्दिनँ।
तर यहाँ बिचमा यहाँ चाहिँ आज पिङ खानु हुँदो रहेछ, यहाँ पिङ खानु आउँदो रहेछ।
झर्नु चाहिँ 10 घन्टा लगाएर
डाँडा छ नि त यहाँ माथि, मान्छे थुप्रो देखिरहेको छ।
त्यो हाम्रो घरको त्यो यता त्यो ठुलो ठुलो वासी छ नि, त्यो बिभारा हो, तिनीहरू सबैमा चढ्थ्यो। अन्त त्यो ठुलो ठुलो,
विष्णु पादुका त्यो विष्णुले टेकेको पैतला छ के पहिलो छ क्या त्यहाँ, त्यही भनेको विष्णु पाउ भनेको।
त्यही भएर त्यो नाम पनि सुनेको। तर यो धरान एरिया त प्रायः नचलिँदै नै उ गरेको छ यता त।
राई तामाङ छ यतातिर चाहिँ।
खुट्टा जुर्र भयो त डर लागेर, डर लाग्छ।
डराउ लाग्छ।
कस्तो गले यस्तो के भक्कै नचले यस्तो हुन्छ कि।
म चाहिँ फेरि यस्तो
ल झरौँ ल, डर लाग्यो मलाई त।
जाउँ ल काका, यहाँ त खोइ त
केही छैन रहेछ, खासै नदेखिने रहेछ। देखिन्छ यहाँ मजाले देखिने हो घामले, तर अलिक ल हिँड बिस्तारै हिँड्नु, बिस्तारै, त्यसो अल्छी नलागि हिँड्नु।
हामी त्यो बाटो यो आएको त्यो ओह्रालो ओह्रालो देखिको बाटोदेखि पुरा।
ल आए खुट्टै काम मेरो। ल हामी चाहिँ यहाँ झरिसक्यौँ। म र बुनु चाहिँ कहाँ गयो साथी, कहाँ गयो साथी? हामी चाहिँ माथि घुमेर आइसक्यौँ। अनि हामी चाहिँ यहाँ फेरि टेम्पो त्यहाँ पछाडि राखेर, काका उसको आफ्नै काका हो, अनि हामी चाहिँ काकाकोमा
म चाहिँ बोल्दै छुइनँ है।
चाहिँ हामीलाई घुमाइरहनु भएको छ उहाँले। उहाँको रहेछ नि त, उहाँले चलाउनु हुँदो रहेछ, त्यही भएर चाहिँ हामी त्यहीमा आएको। अनि सजिलो भयो है।
एकदम सजिलो भइरहेछ र।
काकाकोमा आएको त्यही भएर। अनि हामी यहाँ तल जाँदैछौँ माथि घुमेर आएर। ओ यो कस्तो राम्रो मनपर्छ नि यस्तोहरू।
तर यो भइसकेको सेतै हुँदै
आउनु हुँदैछ बिस्तारै, काका आउनु हुँदैछ माथि, हामी चाहिँ हिँड्दैछौँ सरासर अगाडि। आउनुहोस् हजुरहरू, welcome welcome, come come, welcome welcome, come come. ल यहाँबाट चाहिँ, यहाँबाट मजा, ए यहाँबाट मजाले देखिँदो रहेछ, तर भिडियोमा चाहिँ यहाँ खासै मजाले देखिने छैन, किनभने घामले गर्दा।
यहाँबाट राम्रो देखिन्छ। उयो घामले गर्दा यो घाम यो भएको भएर मजाले देखिन्छ।
झन्डा पनि रहेछ यहाँ चाहिँ
हेलो एभ्रिवान, मैले हेलो पनि भनिरहेको छु आज त।
हो भने जस्तो लाग्यो
नमस्ते, my name is Pinta Shiva.
है।
मैले पनि भनेको दुईमा छ।
म चाहिँ
यता साथीहरू गलेर बसिरहेछ, साथीहरू न साथी। यस्तो मैले टाढाबाट गरिदिँदाखेरि झन्डा राम्रो देखिँदो रहेछ।
दिदीको झोला।
यो बनाउने ठाउँ यहाँ।
यो सुम्निमा पारुहाङको शालिग होइन त काका? यता बैठक भइरहेको रहेछ।
यहाँ प्याराग्लाइडिङ उडाउने ठाउँ पनि हुन्छ। कस्तो के?
हामी हेर्दैछौँ यहाँबाट।
हजुर हजुर, भोजपुरे हो। हाम्रो तिम्बा गाविस भन्ने पहिला थियो, अहिले टेम्केमाङमा जोडेको छौँ हामी।
छिनामुखु भन्नु न।
अब छिनामुख
तपाईँहरू छिनामुखु हो कि तपाईँहरू उता
टेमके मयौँ
यता
अन्नपूर्ण?
टेम यता तिममा।
होइन, यता अझ यता पाङखाङ सावा भन्नेतिर तिम्बा गाविस, यता पाङखाङ छिना भन्ने। देखि माथितिर त राई गाउँै छैन।
यताबाट चाहिँ कस्तो देखिन्छ भने यता गाउँहरू रहेछ, गाउँ घर। यहाँ चाहिँ खै के बनाउन लाग्नुभएको अरे। अब हामी यति नै हो, खासै यता छैन, अब फर्किनु पर्ने हुन्छ। हजुर
जम्पल राई
जम्पल दमकल हो, के सुनिरहने एउटा चाहिँ
मेरो कान्छी दिदीलाई मिलाई अस्टेमा भनेर सुन्नुहुन्छ, अस्टेमा यहाँ रागा
धुवा छ त।
धुवा त्यो खै के गरेको।
चोकमा एक भाइ चाहिँ बस्छ होइन,
आएको छ।
तर उसको एउटा पुरा
ल हामी चाहिँ अब यहाँ यति नै हो, अनि अब हामी फर्किनु पर्ने हुन्छ। हावा आयो सर, यहाँ फोटो खिच्दै हुनुहुन्छ। आउन ल जाउँ, म चाहिँ जाउँ के जाउँ भनेको फेरि। यहाँ नयाँ के बन्नु आँटेको रहेछ, सुमुनिमा प्रभाङ। जाउँ ल जाउँ न। हामी जङ्गलको फेदमा छौँ होइन। हाम्रो टेम्पो यहाँ छ। हामी यो होइन त, यो हामी यो होइन त भन्दैछ, हाम्रो यो होइन भन्दैछ, हामी यो होइन भन्दैछ।
अब हामी फर्क्यौँ, हामी चक्लेट खाँदैछौँ, तर सुम्निमाले कुट्नु खोज्दैछ हामीलाई। निकान्जी
खालि कराई खाने मात्रै काम गर्छ, अनि खालि कराई मात्रै खान्छ। ए हेर न यो मान्छेले चक्लेट बोकेको हिजोदेखि होला सायद, त्यो बिल्लिँदैछ, झन्डै बिल्लिएछ। आइया
काका चक्लेट खानुहुन्छ?
यत्रो सानो भाकुरो ल्याउँछ।
चिन्डे डाँडा, यहाँ चाहिँ चिन्डै चिन्डो बनाएको रहेछ नक्साहरू मजाले।
छिटो खाऊ न कान्छी, यो एउटा एउटा खानुपर्छ हामी। त्यो हामी एउटा एउटा खाऊँ ल।
ए मजाले बस्छ।
झन् उछिटेर गयो, बरु कान्छी झन्।
त्यही भएर त उछिटिन्छ। अब यो बसेको हाम्रो साग पनि सबै ठिक्क भएन भने कुमार फलाम
अहिले त उयोहरू पनि खाँदा केही छैन होला, यो पो पर उयोहरू जनावरहरू पनि।
जनावरहरू छ होला।
अहिले चाहिँ हामी हरियाली भन्ने ठाउँमा आएको छौँ घुम्नलाई होइन। बिन्द्रा यहाँ बिन्द्रा त निदाउँदै थियो त, यता हेर त, यता हेर न। अनि घुम्न आएको मान्छे निधाएर हुन्छ? यता हेर न यता।
उयो बास्केटबल
कहाँ?
आऊ कान्छी।
ए
भगै बन्द हुन्छ होला।
तर अहिले के के पो छ जनावर?
जनावरहरू
म पनि हेर्ने।
हेर्ने र त नि जाँदै गरेको त।
हामी पनि सानो यसो त हिँड्छौँ है।
I don't know. हो जनावर रहेछ, यो देखिरहेछ कस्तो दामी दामीको रुख यसरी यसरी। हजुर अँ हो त्यसरी हो, हो त्यसो गर्दै हिँड्दै थियो र त हिजो नानी लडाएर आँसिकाले यस्तो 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 गर्छ पुरा आँखा चाहिँ।
आँखा पनि पुरा थियो नि त फेरि।
यहाँ चाहिँ जनावर हरियाली धरान, धरानको हरियाली। ए भित्र पस्नु पाइन्छ?
खुल्लै छ भरे चाहिँ गेट हुन्छ।
ए बेलुका चाहिँ
आऊ
ए यसरी पालेको हुँदो रहेछ।
दुम्सी छ त।
दुम्सी रहेछ होला हौ, दुम्सी
ए रोको रोको रोको, यहीँ रहेछ। कस्तो तर्स्यो, म त तँलाई हेरिरहेको थिएँ नि त।
दुम्सी। अँ काँडा यसको यस्तो हुन्छ नि, हेर्नुहोस् तपाईँहरूले पनि दुम्सी।
यो अगाडिकोले त घोच्दैन कि घोच्छ हौ यसको?
हँ घोच्दैन होला अगाडिको, यो पछाडिको त दह्रो घोच्छ नि फेरि। उही
यिनीहरूको खुट्टा चाहिँ यिनीहरूको बच्चा कस्तो हुन्छ यस्तो
हामी यहाँ जनावर हेर्दैछौँ। हाँस रहेछ तर कता गयो,
सुँगुरको सानो।
सबै पाल्नेको रहेछ, छैन केही पनि।
के छ
यहाँ के छ?
त्यहाँ छैन, बाख्रा थिएछ बाहिर होला।
बाहिर छ, बाहिर खोलिदिएको जस्तो लाग्यो।
ए
खुल्ला छ।
त्यति नै हो कि।
ए यो चाहिँ चियान पो रहेछ,
अँ रहेछ।
बिरगाई होइन, निलगाई हो,
ए निलगाई, ए
निलगाई हो।
चराउनुलाई बाहिर खोलिदिएको जस्तो लाग्यो।
बिरालो रहेछ यता चाहिँ फेरि। आमानो बिरालो पर बसिरहेको छ बच्चासँग।
ए एउटा चाहिँ बिपट्टि तल रहेछ।
हुन्छ यहाँ चाहिँ कुखुरा, ओहो लोकल कुखुरा रहेछ यहाँ होइन।
यो कुखुराहरू रहेछ यसमा। ओइ यो त कोपो होइन
कस्तो कोपो
कछुवा पनि हुँदो रहेछ
चित्रा।
चित्र
क्या।
ओइ
ओइ कछुवा यहीँ, कछुवा
कछुवा छ।
कछुवा पनि छ ल, हो त रहेछ।
त्यहाँ।
कछुवा,
ए कछुवा
आइ ढुङ्गा पो भन्दैछु त म त।
म नि त
के गर्दैछ अब खडा के खडा फेरि?
कछुवा
ला कछुवाको त अनि
ठोटरी,
कछुवा ठोटरी कछुवा रहेछ।
ठोटनी कालिज,
यो काली
काली त होइन, लोकल भाले जस्तो छ।
कालिज पनि छ लेखेको चाहिँ लोकल वाले हुनुहुन्छ।
लोकल भाले हो, लोकल भाले हो यो।
वाउ
ला दुखो ठुङ्ग्यो।
के भयो?
अलि नजिक नजिक नजाऊ,
अम्लाहरू लगिदिएला
अम्ला हुन्छ।
आमा के गर्दैछ त्यो?
बस्दैछ होला आलीमा पर लगेर।
दुई तिनवटा पो छ अजिङ्गरहरू।
म त
कहाँनिर देखेको कुन्नी, कहाँनिर छ हौ?
के गर्दैन, अजिङ्गर त हो त नि यहाँ।
हेर अन्त ऊदेखिमा यहाँबाट यहाँ आउँछ, यहाँ आउन, यहाँ भुइँमा हेर न।
ऊ के हो त सुतिरहेको आफूलाई के गर्दैन, यहाँ छेउछेउमा आउँछ नि।
ए रोको रोको रोको। ए ऊ यहाँ तल रहेछ नि त, एकछिनै त
दिदी
सुतिरहेको रहेछ, दुईवटा रहेछ नि।
त्यो नभए उता छेउछेउतिर यो अहिले जाडो छ कि, अनि तल झरेको, नभए यो माथि माथि आउँछ त्यो सबै।
यस्तो गरेर ऊ तल सुतिरहेको रहेछ नि त।
अनि यसलाई चारो कसरी दिनु अब? यत्रो कत्रो।
ओ एक महिनामा एउटा यत्रो ऊ के अरे ब्रोइलर कुखुरा पाउँछ यत्रो।
ए एक महिनामा मात्रै?
एक महिनामा एउटा ब्रोइलर कुखुरा खान्छ अरे।
ऊ त्यहाँ सुतिरहेको रहेछ,
आमामामा कत्रो त अनि त्यो।
दुईवटा रहेछ नि।
दुईवटा कि तिनवटा कतिवटा छ, ऊ त्यो एउटा टाउको उठाउँदैछ, तिनवटा थियो,
अनि निक्लिनु त सक्दैन नि,
सक्दैन।
ऊ त्यहाँ कसरी हौ? ऊ त्यहाँ
कत्रो त नि यो। तिनवटा रहेछ,
आम्बो
तिनवटा होला।
तिनवटा। यता छ एउटा टाउको, पर छ एउटा,
एउटा टाउको, दुईवटा टाउको, तिनवटा टाउको रहेछ।
ऊ त्यहाँ छ
ए एउटा दुईवटा तिनवटा चल्दैछ।
तिनवटा होला।
ए चारवटा रहेछ।
चारवटा।
ऊ माथि पनि एउटा टाउको,
उनीहरूको एउटा बच्चा थियो
यहाँ एउटा टाउको होइन, ऊ त्यहाँ एउटा, अनि ऊ त्यहाँ एउटा, एउटा चाहिँ ऊ त्यहाँ चल्दैछ।
त्यसै पनि त
हजुर
कत्रो कत्रो है गइरहेछ।
मैले भिडियो चाहिँ गरेँ, के गरेँ?
कहाँ, योभन्दा ठुलो ठुलो थियो उसमा।
हेर न पर टाउको टाउको चलेको पर हेर न। हामी चाहिँ अब यहाँभित्र जाँदैछौँ, यहाँ टिकट काटेर यता। यहाँ यस्तो छ रहेछ।
उयो पल्लो चाहिँ राधा कृष्ण,
राधा कृष्ण, राधा कृष्ण।
उता राधा कृष्ण जस्तो नि के हो यहाँ? यहाँ लिम्बूहरूको यो बनाएछ नि नयाँ। अस्ति नै हामी आउँदाखेरि यहाँ बनाउँदै थियो नि काका यो।
यो पल्लो त त्यो अहिलेको भन्दा पहिलाको मेयर हो, तारा सुब्बाको धरमको
ल हामी जाँदैछौँ रमित हेर्दै हेर्दै। हरियो पनि
फेल भएर खस्यो।
हो यस्तो छ के भोजपुरमा भनेको, यस्तो भोजपुरमा
हो यस्तो भोजपुरमा पनि लगाएको छ भोजपुर बजारमा।
होइन, भोजपुर बजार यस्तो क्या, त्यो लगाउने भने त यो भोजपुर महोत्सव गरेको होला, अनि झिलिमिली सबै टाङ्ग्यो नि।
होइन त्यतिकै त टाङ्दिएको जहिले तहिले।
ए त्यति त छ नानी खेल्ने ठाउँ।
मङ्कीहरू त्यो हेर्नुहोस्।
उ यहाँ नानी खेल्ने ठाउँ रहेछ नि, उयो लैजाउँ न।
ल हिँड न, हिँडौँ न, जाउँ न। यहाँ तलतिर हो, खुल्ला ठाउँ रहेछ।
बस्ने ठाउँ पिकनिक खाएर
अँ रहेछ है। ओ मङ्की गयो माथितिर। ओ माथि लिन।
खै यहाँ सरसफाइ छैन।
हजुर।
फोहोर नि फोहोर के अब नै छैन। यत्रो पैसा उठाएपछि अलिक कन्ट्रोल त गर्नु लाउनु।
ओ आम्मामा हाम फालेको
यतापट्टि आउनेले पनि जान्नुपर्ने हो कि फोहोर
छोत।
उनीहरू त
गर्नुहुन्न भन्ने।
यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ। त्यहाँ तल धुलोमा झर्छस् के, ड्याममा धुलोमा झरिहाल्छस् नि, भनेको मान्दैन फेरि।
हो त्यो सुरु आउने खुट्टा हाम जाने।
धुलोमा गएछ भने खुट्टा खाइछ नि। लु भयो त्यति।
के म चाहिँ फेरि बिग्रेको छु कि।
लु माथि खेला मस्तिर छ त अर्को पिङ रहेछ, पिङ।
ऊ त्यहाँ पिङ रहेछ।
लु म चाहिँ यहाँ लु चढ्नु पर्यो। आनन्दले एकछिन। यहाँ मलाई हल्लाइदिनु हुँदैछ काकाले। देवा कि काका देवा। भयो भयो लु भयो, धेर नहल्लाइदिनु, मलाई डर लाग्छ फेरि।
कहाँ यति माथेमा?
होइन भयो, नै नै यहाँ आउन तिमीहरू पनि। ए तल्ला पनि रहेछ यस्तै।
ठुलो मान्छेलाई कराउँदैन, ठुलो मान्छेलाई कराउँदैन।
कहाँ ठुलो मान्छेकै हो नि त यो।
कहाँ हामी ठुलो मान्छे हो त नि,
ए ठुलो मान्छेकै पो।
हामी ठुलो मान्छे होइन नि फेरि भनेर भन्दिनँ म। बच्चाको तल रहेछ हौ, त्यो तल जस्तो लाग्यो।
रोकौँ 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 रोकौँ। खै कान्छी
हेर न मलाई रोकेको फेरि हावामा।
लु आऊ
कताबाट पस्यौ?
अरे के
यहाँ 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 उचालेर चढाउनु पर्छ यसलाई।
म उचाल्छु।
यता यता हो, त्यसरी बस्छ। हो यो सामान
आऊ न तिमी।
म चाहिँ अनि
चढ न तिमी पनि।
तपाईँ त यहाँ बस्नु।
यहाँ
काकाले हल्लाइदिनु हुन्छ।
म हल्लाइदिन्छु नि, एक ताल दुई तालमा त मच्चिजान्छ नि। उताको मान्छे यता फर्किने, उताको यता उता फर्किने, एकैचोटि।
ल ल है
लु कान्छी म।
ल।
ए रोटी यो जस्तै हुँदो रहेछ, नाउमा जस्तै पो हुँदो रहेछ त।
उही
नाउमा जस्तै।
नाउमा जस्तो त्यो भनेको के हो?
अँ नाउमा यो
म त माथि जाँदैछु त धेरै। आलु भयो नहलाइदिनु धेरै नै भयो।
के हुँदो रहेछ? मुटु चिउची हुँदो रहेछ नि कान्छी।
आया सत्य भनेको कहाँ मैले नै म यहाँ डराले हैरान भइसकेँ। लु डर लाग्छ मलाई लास्ट। लु भयो।
म छु कान्छी, म छु, म छु। अनि
मुटु च्याउ च्याउ हुँदैछ।
मुटु अलिक कमजोर।
ए
त्यो टेकाउन म छु है, म छु, म छु, म छु, म छु है, म छु।
ल
नहलाइदिनु अब, आफै आफै रोकिन्छ।
हुन्छ काका, हामी आफै
नहलाइदिनु।
म रोक्दैछु।
रोकिन्छ।
बिस्तारै आऊ। अब रोकियो।
ए ओइ खस्रो जस्तो पो यो माथिल्लो त है। अँ खस्रो खस्रो देखिँदैछ, खस्रो घाँस जस्तो के
उयो चिलाउने हो यो सबै।
होइन, सखुवा हो सबै,
र त खस्रो घाँस।
ए सखुवाको हो, म चाहिँ
ए सखुवा सखुवा
महँगो काठ हो सबै।
चिलाउने।
सखुवा।
सबै यो
खेल्ने ठाउँ त थुप्रो रहेछ। ल ल। ए फोटो खिच्ने भन्दै थियो यो मान्छेले। ऊ जाउँ न त रुखमा खिच्ने है।
अब चाहिँ हामी फर्केको हो। यो पछाडि दिदीहरू, बेदन दिदीहरू आउनुहुँदैछ। अन्त म फर्स्टमा हो त, म त जाँदैछु। यस्तो छ।
हामी अब निक्लिँदैछौँ बाहिर, निक्लिँदैछौँ।
कपाल कसको राम्रो छ दुईजनाको?
उसको राम्रो
उसको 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 उसको
उसको अलिकति मलाई काट्नु मन छ कि।
अँ यो कलर उ भएको छ क्या, कलर
यो बेदान दिदीको, बेदान दिदीको
मेरो कपाल राम्रो छ कान्छी।
निस्किँदै
छ,
मैला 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 पम्पी पखेर
राम्रो छ। अनि यस्तो दिदीको।
बडी नै मैला भएछ त्यहाँ चाहिँ फेरि।
कहाँ छ? किन जस्तो भानु जस्तो कहाँ
उयो उसको भोलि टिकट पनि यो गर्नुपर्ने छ, बुझ्नुपर्ने छ काका।
कहाँको?
सबै रहेछ है तल
तिमी चाहिँ यता बसेको भए हुन्थेछ नि त।
हुन्छ बाख्राहरू सबै
हेर त।
हामी यहाँ चोकमा अब यहाँ एक दुईवटा सामान किन्नुपर्ने छ। अनि मैले चाहिँ भोजपुर जाने टिकट पनि काटिसकेँ। अब यहाँ हामी परतिर बजार एकछिन गएर रुम फर्किनु पर्ने हुन्छ।
यहाँदेखि बाटो काट्नु भयो कसरी?
अहिले चाहिँ हामी यहाँ चटपटे खानु बसेको छौँ। आज चाहिँ बिन्तालाई यस्तो नखा भनेको भएर
ए कान्छीको ल यो।
हामीले चाहिँ जङ्क फुड खाइरहेको छौँ। उसले चाहिँ यहाँ
मैले हेल्दी फुड खाइरहेको छु।
नो पेर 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 के भन्छ मलाई
यो जम्बु त है दिदी।
हो त।
हेल्दी फुड हो मेरो लागि चाहिँ।
धन्यवाद तपाईँलाई।
टमाटर पनि हेल्दी फुड हो। मलाई जहिले मलाई त टमाटर मन।
फेरि हामी चाहिँ केटोमा खाइरहेको छौँ। यति मेरो ब्याग सानो थियो।
हजुर।
हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ है। देखिरहेछ कालो कि देखिरहेछ? कालो देखिरहेछ?
छैन, ठिकै देखिरहेको छ। चटपटे कस्तो छ? मन पर्यो?
दामी।
खाऊ। अहिले चाहिँ हामीहरू काम थियो माथितिर, अनि काम पनि सक्यौँ, अनि खाजा पनि खाइसक्यौँ, अनि रुम जाँदैछौँ। कता गयो? म एक्लै बोल्दै हिँड्दैछु यहाँ, मलाई छोडिसक्यो साथीहरूले भन्दै भिडियो चाहिँ अब रुम पुग्नु लागेको। अब चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अनि आजलाई चाहिँ यति नै, के कस्तो भयो भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै सबैजनालाई बाई बाई।